नारायणलाल श्रेष्ठ, भिनपा, वडा नम्बर 3, चरीकोट, पुरानो बजारमा बस्छु।
हजुर।
दुख्ने, अति नै दुख्ने भयो। अब हाम्रो गाउँघरको चलन चल्ती अनुसार धामीलाई पनि देखाइयो, अब चाहिँ विभिन्न चाहिँ ज्योतिषहरूलाई पनि देखाइयो, भएन।
उम्,
त्यहाँबाट चाहिँ अब म नबाँच्ने जस्तै मलाई चाहिँ त्यस्तो महसुस भयो। अब एक दिन चाहिँ अति दुखेको हुनाले अब हिसाब किताब सबै छोरालाई दिउँ, अब यति नै हो क्यारे जस्तो पनि भयो।
उम्, उहुँ।
अनि त्यसो गर्दा गर्दै ठ्याक्कै एक दिन चाहिँ मेरो एउटा साथी थियो गणेश थापा, त्यो गणेश थापा चाहिँ टक्क पसलमा आयो।
हजुर,
ऊ पसलमा आउनुभन्दा पहिला चाहिँ मैले के गरेको थिएँ भनेदेखि अब म भोलि काठमाडौँ जान्छु, यहाँ कसैले ठिक पार्न सकेन, म काठमाडौँ जान्छु भनेर भन्दा भन्दै ठ्याक्क त्यो गणेश थापा भन्ने मेरो साथी आइपुगेपछि मलाई त यस्तो यस्तो भयो साथी भनेर मैले गणेशलाई भनेँ।
हजुर।
अनि गणेशले चाहिँ ओहो ल नारायण दाइ, ल त्यसो भएदेखि यो तपाईँको यो रोग ठ्याक्कै बिसोक पार्ने औषधिहरूले निस्किराखेको छ, ल तपाईँ गइहालौँ भनेर मलाई यही दोकानमा सरासरी ल्याए। म आएँ, सदस्य बनेँ। बनेपछि मैले चाहिँ यो औषधि खरिद गरेँ। यो औषधि खरिद गरेर चाहिँ मैले दुई बोतल खाएँ। दुई बोतल खाँदाखेरि कमसेकम 50% नै मलाई धेरै कम भयो। त्यसपछि मैले 3 बोतल खाएँ, धेरै कम भयो।
उहुँ, उहुँ।
कम भइसकेपछि अनिखेर अब धेरै नै कम भयो भनिसकेपछि अनि यही ठाउँमा आएर मैले सरसल्लाह गरेँ। गरिसकेपछि अनिखेर मेरो घरको चाहिँ मेरो अब श्रीमती भनौँ न, उसलाई पनि मैले एउटा यो दम सम्बन्धी रोग भएको हुनाले मैले चाहिँ नि अर्कै औषधि एक बोतल ल्याएर खुवाएँ। त्यो खुवाउँदा पनि धेरै राम्रो भयो। तर यो औषधिले चाहिँ मैले के सोचेँ भनेदेखि एक किसिमले हेर्ने हो भनेदेखि मैले फुकफाक पनि लगाएँ, धामी झाँक्री पनि लगाएँ। मैले पिएचसीमा गएर चाहिँ डक्टरले जाँदाखेरि तपाईँको हड्डी खिएको छ बुवा भने एक्सरे गरेँ। एक्सरे गरेपछि हड्डी खिएको देखायो। अब यो हड्डी खिएको तपाईँको बिसोक हुँदैन, यो बुढेसकालको हड्डी पलाउँदैन, त्यस कारणले तपाईँले सेकताप गर्ने, आराम गर्ने भनेर मलाई चाहिँ डक्टरले भन्यो।
अँ,
डक्टरले भन्दाखेरि मैले के भनेँ भनेदेखि मलाई यो हड्डी खिएसिएको मतलब छैन, मलाई कमसेकम नदुखोस्, अति दुख्छ, दुख्ने मात्रै कम गराइदिनुहोस् भन्दाखेरि सेकताप गर्ने। मैले चाहिँ 500 एमजीको ब्रुफिन खाँदाखेरि मलाई कम भएन।
उम्,
यो औषधि मैले 15 दिन जति खाइसकेपछि म धेरै नै राम्रोमै दुख्नुमा मैले दुखाइबाट धेरै फुर्सद पाएँ।
अँ, हजुर।
पाइसकेपछि मलाई अति विश्वास भएको हुनाले मैले यो औषधि थप्दै लगेँ, खाएँ। अब अहिले चाहिँ मैले पुरा 3 महिना खाएँ। 3 महिना खाएको हिसाब किताबमा मैले एक बोतल फ्रीमा पनि पाएँ।
अहँ,
पहिला 2 बोतल लाउन्जेलसम्म 3-3 हजार पऱ्यो।
उहुँ।
त्यसपछि चाहिँ नि तेस्रो बोतल लाँदाखेरि घटेको छ भनेर 2600मा पाएँ। त्यो पनि मलाई राहतै भयो।
हजुर।
त्यस कारण अहिले चाहिँ मलाई चाहिँ अब यो रोगबाट काँडै झिकेको जतिकै छ। र मसँग धेरैजना मान्छे चाहिँ सोधपुछ गर्न आउँछन्, त्यो औषधिले के भयो कसो भयो भन्छ।
अहँ,
म यिनै सरासरी यहीँ देखाइदिन्छु। अहिले पनि यहीँ हुनुहुन्छ। यो सम्बन्धीको चाहिँ अब भनौँ न प्राविधिक भन्ने कि के भन्ने होइन, व्यापारी भन्ने के भन्ने, यहीँ नै हुनुहुन्छ।
हजुर। ब्रान्च म्यानेजर हुनुहुन्छ उहाँ, ब्रान्चको उहाँ।
मान्छेहरू पनि म यहीँ लिएर आउँछु, यहीँ पठाइदिन्छु।
हजुर। उहुँ,
मैले हिजो भर्खर अस्ति भर्खर पनि भन्दैछु, यहाँ तल मेरो पसल अगाडि चाहिँ एउटा गुठीको चाहिँ अफिस अगाडि एउटा चाहिँ ब्यानर टाँसेको थियो। त्यो ब्यानर अस्ति जात्राको हिसाब किताबमा केटाकेटीहरूले च्यातेर फालिदियो। त्यो ब्यानरको अति आवश्यक छ, अर्को एक प्रति मलाई ल्याइदिनुहोस्, मेरै पसल अगाडि टाँस्नु, मलाई सोध्न आउँछ मैले के भन्नु।
उम्, अँ,
अब ब्यानर भएको भएदेखि यसो उसो भन्न मिल्छ।
अँ, कस्तो राम्रो। अँ, उहुँ।
त्यो ब्यानरको अति खाँचो भएको हुनाले मलाई एक पिस ल्याएर दिनुहोस्, म मेरो पसल अगाडि राखिदिएपछि अनि यो कहाँ छ भन्दा म सरासरी यहीँ नै पनि देखाएर यहीँ सल्लाह दिन ल्याउनु मलाई सल्लाह हुन्छ भनेर मैले अस्ति पनि सल्लाह दिएको छु।
हो, हो, हो।
र म अहिले पनि यही पसलमा म यही रोग सम्बन्धी अरू रोग सम्बन्धी पनि राम्रो हुन्छ भनेर तेल किन्न आएको यही अवस्थामा चाहिँ यो इन्टरभ्यू दिने कार्यक्रम पाएँ।
अँ, हजुर, हजुर,
मलाई अति खुसी छ।
हजुर, हो।
यो औषधि मेरो लागि अति विश्वासिलो छ।
उहुँ,
मलाई मेरो भन्नु अरू केही पनि छैन।
उहुँ,
उहाँहरूले अति राम्रो सेवा दिनुभएको छ, सेवा गर्दै जानुहोस्।
हजुर।
यसमा हामीले गर्नुपर्ने सहयोग पनि हामी गर्नलाई चाहिँ नि जहिले पनि हामी चाहिँ नि कटिबद्ध रूपमा चलिरहन्छौँ भन्ने मेरो चाहिँ विश्वास पनि छ, आशा पनि छ।
अन्तिममा धन्यवाद भन तिमी फेरि।
राम्रोसँग चलाउनुहोस्। सबैको लागि यो धर्मको कुरा पनि हो, सम्पत्तिको कुरा मात्रै पनि होइन।
अँ, हजुर। उहुँ,
अस्ति भर्खरै पनि मैले एकजना महिलालाई यहीँ पठाएँ, ल मेरो यो यो कारणले बिसोक भयो। अब मैले त सही कुरा गर्नुपर्छ, अब मेरो त बिसोक भयो, अब तपाईँको नि बिसोकै हुन्छ भनेर म भन्न सक्दिनँ।
अँ, उहुँ। हो, हो।
एउटा उमेरले पनि बताउँछ। त्यस कारणले तैपनि पैसाको मुख नहेर्नुहोस्, 2-3 हजारको मुख नहेर्नुहोस्, एक बोतल लिएर ट्राई गर्नुहोस्, बिसोक हुन्छ कि हुँदैन भनेर यहाँ पठाएँ।
अँ, हो।
यहाँबाट पनि उहाँले एक बोतल लगेर अहिले ट्राई गर्नु भइरहेछ।
उहुँ, उहुँ, उहुँ,
अब के कस्तो हुन्छ उहाँको जानकारी पनि आउँछ, अरू सल्लाह पनि।
उहुँ।
म पनि दिनेछु र यो औषधिबाट पनि दिनुहुन्छ भने म आशा राख्छु। हामीले चाहिँ सबैलाई सहयोग गरिदिनुहोस् भन्ने मेरो चाहिँ नि यही नै भावना छ क्या।
हजुर।
सबैलाई हामी पैसाको मात्रै रूपमा नहेरौँ, हामी एउटा चाहिँ नि एउटा सहयोग गर्ने क्या।
अँ।
हामीले सानो सहयोगले अर्काको जीवन नयाँ जीवन पाउँछ भने हामी किन नगर्ने त? हामी पक्का गर्ने, पैसाको मुख मात्रै नहेरौँ, नाफाको मुख मात्रै पनि नहेरौँ।
अँ, हो नि बा। अँ।
हामी चाहिँ अब कोही पैसै छैन, असहाय छ भने त्यसलाई हामीले निःशुल्क पनि गर्नु पर्ने चाहिँ कर पर्छ।
हो नि।
अब त्यसैलाई भएन भने चन्दा उठाएर पनि दिन सक्नुपर्छ हामीले।
अँ। हो नि बा।
त्यो स्थितिमा पनि जानुपर्छ है हामी। म यही नै सल्लाह दिन्छु है ल, मेरो भन्नु यति हो।
ल धन्यवाद नारायणलाल श्रेष्ठ बालाई। उहाँ चाहिँ भिनापतिनमा बस्नुहुन्छ। उहाँ चाहिँ धेरै ठाउँमा धेरै डक्टरसँग कन्सल्ट गरेर धेरै ठाउँमा घुमेर आउनु भएको रहेछ। अनि उहाँको चाहिँ गणेश थापा भन्ने साथीले चाहिँ उहाँलाई हाम्रो यो गोल्डेन नेपाल कम्पनीको पसलमा ल्याइदिएर अनि उहाँले गणेशजीले चाहिँ बुवाले चाहिँ केही जानकारी दिएको हुनाले उहाँले पनि यो प्रयोग गर्नुभएको रहेछ यो बेरी जुस चाहिँ। यो चाहिँ 174वटा फलफुलको मिश्रण जुस हो होइन। यो चाहिँ एकदम राम्रो छ। हाम्रो पनि एकजना ससुराबालाई धेरै राम्रो भएको छ यही बेरी जुसको कारणले। उहाँको चाहिँ ब्रेनमा पानी सुकेको रे, अहिले उहाँलाई धेरै राम्रो भएको छ। धन्यवाद फेरि पनि नारायणलाल हाम्रो श्रेष्ठ बुवालाई र हाम्रो यो गोल्डेन नेपाल कम्पनी के अरे कम्पनीलाई पनि धन्यवाद र साथै ब्रान्च म्यानेजर लोकेन्द्र भाइलाई पनि धन्यवाद। उहाँले यो ब्रान्च राखेर धेरैजना जनताहरूलाई चाहिँ सेवा गर्नुभएकोमा thank you सबैजनालाई। सो अरू मान्छेलाई नै भनिदिनु बुवा है। ल thank you.
होइन, म भन्छु।